दर्शकबिन, यतिखेर गल्ली गल्लीमा मेयर बालेन शाहको नेतृत्वले काम गरिराख्दाखेरि टोलका जनताहरू, सामाजिक अभियन्ताहरू सँगसँगै विद्यार्थीहरू पनि यतिखेर साथ सहयोग दिनको लागि निस्किनु भएको छ। कक्षा कोठामा पढाइ भइरहेको थियो तर बाहिर सरसफाइ भइरहेको छ भनिसकेपछि विद्यार्थीहरू हामी सरसफाइमा सहयोग गर्छौँ भनेर कापी कलम बेन्चमा राखेर यतिखेर सडकमा निस्केर आउनु भएको छ।
बालेन शाह सरले हाम्रो यहाँ सरसफाइ कार्यक्रम गर्नुभएको रहेछ, त्यही भएर हामी त कपीहरू बन्द गरेर आएको यता।
कपी कलम बन्द गरेर आउनुभयो यहाँ सरसफाइ।
हजुर, हामीले हाम्रो यो वातावरण सफाइ गर्नुपर्छ, वरिपरि हाम्रो फोहोर फाल्नुहुन्न। बालेन शाह राम्रो काम गर्नु, निकै राम्रो काम गर्नुभयो।
चर्चा हुन्छ क्लासमा बालेन शाहको?
हुन्छ।
हुन्छ है।
यो काम गर्नु त स्वतन्त्र भएर नै रहेछ। मेयर साहबलाई मजा आउने पनि, काम गर्नु सक्ने पनि, आफ्नो स्वविवेक प्रयोग गरेर काम गर्ने भने नै स्वतन्त्रले हो। एकदमै राम्रो। यो चाहिँ चुस्त दुरुस्त भन्छु हाम्रो मेयर साहबलाई नै यो जान्छ। यो उहाँले चाहिँ गर्नुभएको एकदमै राम्रो हो। नगरे के नहुने त हेर्नुहोस् त, अहिले मैले भने नि, अहिले नगरे कहिले गर्ने, हामी युवाले नगरे कसले गर्ने त? यस्तै उहाँ अर्को कार्यकाल पनि उहाँ नै भए हुन्थ्यो भन्ने त जनमानसको सुन्नु भयो नि मिडिया मार्फत। त्यो कारणले गर्दा उहाँकै then देखेर, उहाँकै कर्म देखेर हामी लागिरहेछौँ नि।
मेयर बालेन शाहलाई त मेरो हृदयदेखि नै सम्मान छ होइन, उहाँ एक युवाको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँले गरेर गराएर देखाएको कुराहरूलाई हामीले अवलम्बन गर्ने कुराहरू हो। सबै कुरा उहाँले सम्भव नहोला, तर गर्न खोजेको जुन उहाँको भिजन छ, उहाँले गर्न चाहेको कुराहरू छ, त्यसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा इन्भल्भ भएर आफ्नो ठाउँमा लागू गर्ने हो।
स्वतन्त्र व्यक्तिलाई कुनै दलीय दबाब हुँदैन। दलीय दबाब नभएपछि मेरो मनले काम गर्न पाउँछु। उहाँलाई त्यही छ, कानुन सम्मत उहाँले काम गर्नुभएको छ। त्यही अभियान सबैले देख्दा, हजुरहरूको मिडिया मार्फत देख्दा, उहाँको काम सबैले देख्दाखेरि नै अब हामीले पनि उहाँ चाहिँदैन, उहाँको चाहिँ काम गराइदेखेर अब हामीले पनि त्यो काम गर्न सक्छौँ। पहिला आफ्नो मन स्वच्छ हुनु पऱ्यो। मन सफा भइसकेपछि हामीले भन्छौँ नि, घर सफा गरौँ, मन सफा गरौँ, टोल सफा गरौँ, अनि त्यसपछि नगर देश सबै सफा हुन्छ। त्यो पहिला आफू सफा हुनु पऱ्यो। हामीले बाटोमा फाल्नु हुँदैन भने जनचेतना हुनु पऱ्यो। मैले केही खाइरहेको छु, बाटोमा केही फाल्नु भएन है, मैले थुक्दाखेरि पनि ध्यान दिनु पऱ्यो। त्यो
पहिले अब हाम्रो बासिन्दाहरू, टोलको बासिन्दाले पनि बुझ्नु पर्यो। हामीले सफा गरेर गयो, उनीहरू फोहोर गर्ने, महानगरपालिकाले मात्रै गर्ने होइन, सबैले हेर्नुपर्छ, आफूले पनि राख्नु पर्यो। आज मैले यस्तो क्लियर गरेर माटो सुतै सबै सफा गरेर आएको छ, उसले पनि ओहो यस्तो गर्ने हुँदैन भने ऊ पनि बुझ्नु पर्यो क्या बासिन्दाले पनि। ऊ चाहिँ फोहोर गरेर हिँड्ने, अब एकजनाले मात्रै गरेर त सफा हुँदैन कहिले पनि, होइन? हो, सबैले गर्नुपर्छ, बासिन्दाले पनि बुझ्नुपर्छ। काम सरसफाइ एकदमै राम्रो भएको छ। अहिले हाम्रो महानगरपालिकाको काम चाहिँ पहिलेभन्दा धेरै गुणा राम्रो हो, धेरै गुणा राम्रो छ।
यो फोहोर सबैको दुश्मनी चिज हो। यसलाई व्यवस्था गर्न सक्यो भने यो चिज सहज हुन्छ। यसलाई व्यवस्था गर्न सकिन्छ सकिँदैन भन्ने मेजर कुरा हो। व्यवस्थापन गर्ने कुरामा राजनीति कोही गर्छ भने हेर्नुहोस्, सत्य एकजना भए पनि एक दिन सत्य नै सत्य हुन्छ, सत्यकै जित हुन्छ। त्यस भएर सत्य कुराहरू बोल्नेलाई कहिल्यै डराउनु हुँदैन, त्यो डराउनु गर्नु हुँदैन।
देख्न सक्छौँ यतिखेर भित्रभित्र गल्लीमा पनि यतिखेर काठमाडौँ महानगरपालिकाको टिम यतिखेर खटिराख्नु भएको छ र जनताहरूले भनिराख्नु भएको छ पहिला पहिला यस्तो बिरलै देखिन्थ्यो भने अहिले सधैँ भइरहेको छ। यही नै मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको नेतृत्वको उदाहरणीय काम भनेर भनिराख्नु भएको छ। र देख्न सक्नुहुन्छ फोहोरले घेरिएको यो ठाउँलाई एकैछिनमा चिरिचट्ट बनाउन सफल हुनुभएको छ यो नेतृत्व, यो टिम, जसरी अहिले जनताहरूले पनि हातमा साबुन लिएर सहयोग गरिराख्नु भएको दृश्य पनि देख्न सक्नुहुन्छ। अहिले मेयर बालेन शाह स्वतन्त्र भएर हो सबै ठाउँमा चौतर्फी यसरी काम गरिरहेको।
चौतर्फी विकास उहाँले सोच्नुहुन्छ, के को बारे सोच्नुहुन्छ नि, बस विकास डेभलप कसरी गर्ने होइन, उहाँले सोध्नुहुन्न, किन उहाँको अधिकारले दिएको छ नि त। र बालेन शाह मैले पहिला पनि आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि के भनेको छु भने मेयर साहबको पद, मेयर साहबको पावर र प्यासनेट हुने हो भने कतिसम्म चाहिँ अधिकार रहेछ त, कतिसम्मको पावर रहेछ त भन्ने कुरा त मेयर बालेन शाहले देखाइसक्नु भएको छ।
साबेल त साथी जस्तै छ त
यो साथी हो मेरो
है। यो साबेल चलाएर आउनु भयो होइन त तपाईँ पनि?
पहिला म बच्चैदेखि साबेल चलाएर आयो। गाउँघरमा हुँदा नि ठुलो खोला नालाको नाली बनाउँदा गाउँमा त कहाँ डोजर छ र, यही साबेल त हो नि, यो साबेलबाटै काम भइरहेको छ।
होइन, निडरता छ, निडरपन छ होइन, त्यो उहाँको एउटा भावनाप्रति हामी पब्लिकलाई प्रभाव छ। नभएको भए सायद उहाँले त्यो पोस्ट पाउनु पनि हुने थिएन होला। त्यसले गर्दा उहाँले जे पाउनु भएको छ त्यसलाई सदुपयोग गरिदिनुहोस् र पब्लिकको माझमा पब्लिकलाई मन जित्ने काम गर्नुहोस्।
पब्लिकले अटोमेटिक सहयोग गर्छ, त्यसमा पब्लिकमा चेतना आइसकेको छ। हामीले उहाँको कामलाई क्रियाकलापलाई हामीले त्यति ठुलो दोष लाउनु पर्दैन। मात्रै के हो भने पब्लिकसँग कोअर्डिनेसन उहाँको हुनु पर्यो।
शुभ नाम?
सुस्मिता तामाङ।
कतिमा पढ्नुहुन्छ?
9मा।
यो सरसफाइ थाहा पाउनु बित्तिकै तपाईँहरू होइन कपी कलम छोडेर यहाँ आउनु भएको छ रोडमा।
हजुर।
कस्तो हुँदैछ सरसफाइ कार्यक्रम?
एकदम रमाइलो हुँदैछ।
कस्तो लागिरहेछ आज? अघिसम्म यो बाटो होइन एकदम फोहोर थियो, अहिले तपाईँहरू यहाँ काठमाडौँ महानगरको टिम मिलाएर अहिले चिटिक्क बनाउनु भएको छ, यो देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ यो काम?
एकदम खुसी लाग्छ र रमाइलो लाग्यो।
मेयर साहब चिन्नुहुन्छ? नाम?
बालेन सर।
कस्तो लाग्छ उहाँ?
राम्रो लाग्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, सरसफाइमा ध्यान दिनुहुन्छ, विकासमा ध्यान दिनुहुन्छ, राम्रो।
चर्चा हुन्छ क्लासमा बालेन शाहको?
हुन्छ।
हुन्छ है।
धन्यवाद भन्न चाहन्छु, उहाँहरूले यस्तो बिहानदेखि खटेर काम गर्नुभएको छ त्यसैले।
आफ्नो घर अगाडि त सबै जनताले पनि गर्नु पऱ्यो नि त, खालि बालेन मात्रै भन्ने तपाईँहरू?
होइन, यो चाहिँ नमुना देखा हो। यहाँ टोलवासीहरूलाई चाहिँ के छ भनेदेखि तपाईँहरूलाई हामी आग्रह गर्न आएको, तपाईँका दिनका दिन यसरी सफा गर्न आएको होइन, आउँदैनौँ। तर यो तपाईँहरूले बुझ्नुहोस् कि यो टोलमा यसरी नै सफा गर्नु पर्दो रहेछ भन्ने कुरा पहिला पहिलाको तपाईँहरूको त्यो दिमाग सिमाग सबै छोडिदिनुहोस्। अब नयाँ दिमाग ल्याउनुहोस्, नयाँ योजना ल्याउनुहोस्, यसरी सफा गर्नुहोस्। धेरै गर्नु पर्दैन, आफ्नो घर अगाडि मात्रै गरिदिनुहोस्।
यो सरसफाइ अभियानको नेतृत्व हाम्रो कुमारी टोल सुधार समिति, ए अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यता आउनुहोस्, वेदप्रसाद पौडेल। अहिले म के भन्छु भने अहिले नगरे कहिले गर्ने, हामीले नगरे, हामी युवाहरूले नगरे कसले गर्ने, मूल नारासहित म यो सडकमा निक्लिएको छु। यो काम भने नितान्त हाम्रो जनप्रतिनिधि 16 वडाको टिमले गर्नुपर्ने हो। हामी अभियन्ता र यो टोल सुधार समिति जोडेर हामी यो काम गरिरहेका छौँ, सरसफाइ कार्यक्रम। यो हामी व्यक्तिले भन्दा पनि हामी यो अभियन्ता र अझ यो प्रभावकारी बनाउनलाई टोल टोलबाट घर घरबाट मान्छेहरू घरधनीहरू निक्लिँदा धेरै राम्रो हुन्थ्यो। यो
सबै झाडु कुचो लिएर हिँड्ने निस्किनु पर्यो अब सबै जनताहरू, सबै घरधनीहरू
सबै निक्लिनु पर्यो। यो त हामीले चाहिँ सुरुवात गऱ्यौँ नि त। हाम्रो काठमाडौँ महानगरपालिकाको नगरपिता बालेन्द्र शाहले जुन सुरुवात गर्नुभएको छ, उहाँकै समन्वयमा अहिले चाहिँ यो वातावरण विभागबाट यो टिम आउनु भएको छ। उहाँहरू दिदीबहिनीहरू, उहाँहरूले एकदमै बिहान चिसो नभनिकन बिहान 6 बजेदेखि मैले देखिरहेको छु, हाम्रो निमन्त्रणालाई स्वीकारेर, हाम्रो सरसफाइ निमन्त्रणालाई स्वीकारेर माटोसम्म हेर्नु, नेप्से आएर चाहिँ तपाईँको माथि माथि पत्कर टिपेर हिँड्छ, बिस्कुटको खोल टिपेर हिँड्छ। त्यो मलाई प्रभावकारी नदेखेर वातावरण विभागमा नै मैले प्रकाशजीले समन्वय गरेर अहिले माटोसम्म क्याच पिचमा ढलमा पानी नगएर जाम भएको माटोसम्म निकालेर एकदमै राम्रो, यो चाहिँ चुस्त दुरुस्त भन्छु हाम्रो मेयर साहबलाई नै यो जान्छ। यो उहाँले चाहिँ गर्नुभएको एकदमै राम्रो हो। अहिले भनिसक्नुभयो अध्यक्षज्यूले, उहाँको काममा यो देशभरिको नेपाली आमा बुवा दाजुभाइ एकदम प्रभावकारी काम देखेर, उहाँको काम देखेर एकदम उहाँहरू खुसी र यस्तै उहाँ अर्को कार्यकाल पनि उहाँ नै भए हुन्थ्यो भन्ने त जनमानसको सुन्नुभयो नि मिडिया मार्फत। त्यो कारणले गर्दा उहाँकै then देखेर, उहाँकै कर्म देखेर हामी लागिरहेछौँ नि। नगरे के नहुने त हेर्नुहोस् त, अहिले मैले भने नि, अहिले नगरे कहिले गर्ने, हामी युवाले नगरे कसले गर्ने त, निक्लिनु पऱ्यो नि त। हाम्रो चलन के छ, यहाँ चक्लेट खाने सर्लक्क भैँमा फाल्ने। यत्रो भाइ बहिनीहरू आउनु भएको छ, उहाँलाई यो जनचेतनामूलक कार्यक्रममा यहाँ हाम्रो ब्राइट लाइन स्कुलका सिद्धगिरी सरहरू आउनु भएको छ, उहाँहरूले त एकदम सहयोग गर्नुभएको छ। यो त नयाँ सुरुवात हो नि त। त्यस कारणले गर्दाखेरि सम्पूर्ण टोलवासी, सम्पूर्ण घरधनी यो हामी अभियन्तालाई सहयोग गरी यो सरसफाइमा अगाडि बढाइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र गर्नुहुन्छ भन्ने आशा पनि छ।
मेयर साहबलाई स्वतन्त्र भएर कति ठाउँमा काम गर्न गाह्रो छ, देबेन्द्र श्रेष्ठ पनि स्वतन्त्र अभियन्ता हुनुहुन्छ, तपाईँलाई कतिको गाह्रो छ काम गर्नको लागि, सहयोग कतिको पाइराख्नु भएको छ?
यो काम गर्नु त स्वतन्त्र भएर नै रहेछ। मेयर साहबलाई मजा आउने पनि, काम गर्नु सक्ने पनि, आफ्नो स्वविवेक प्रयोग गरेर काम गर्ने भने नै स्वतन्त्रले हो।
हो, मजा आउने?
मेयर साहबलाई त सहिलो छ नि त, आफ्नो डिसिजन कानुन सम्मतको डिसिजन गर्नु पाइयो नि त। कोही कोहीको चाहिँ अहिलेको जुन दलबाट जानेहरूलाई कानुन सम्मत डिसिजन गर्दा पनि पार्टीले रोक्नुहोस् है, यो नगर्नुहोस्, यो मेरो भाइ, यो मेरो मामा छोरा, यो आमाको छोरा, अर्को सानोमा छोरा भन्ने छ नि, त्यो चलन छैन नि त बालेन शाहलाई त। उहाँले त जे छ कानुन सम्मत यथार्थ डिसिजन गरेर काम गर्नुभएको नि त। जुन हाम्रो वडामा मैले लेखेको थिएँ घोषणापत्रमा निःशुल्क फोहोर कलेक्सन भनेर, त्यो त निर्वाचित भए भए त मैले केही गर्थेँ, अहिले त मेरो हातमा आधिकारिक केही छैन। र जुन तपाईँको पानीको विषयमा छ, पानीमा चाहिँ तपाईँको केही केलाई पैसा तिर्नु परेको छ, लाइन जडान भएको छ, हावा आइरहेको छ, बिल तिर्नु परेको छ, पानी त आएको छैन, यो टोलवासीले पानी खानु त पाएको छैन।
हावाको बिल तिरेका छन् जनताहरूले
हेर्नुहोस् होइन, त्यस कारणले केयुकेलले बाटो भत्काइन्छ, पिच भएको छैन हाम्रो यो योजना होइन, केयुकेलले भन्छ वडामा गयो भने त्यसको समन्वय कसले गर्ने? जनप्रतिनिधिले होइन। त्यस कारणले गर्दा जनप्रतिनिधि यो सडकमा आउनै पर्छ, जनताको कारिन्दा हो क्या जनप्रतिनिधि भने जनताको कारिन्दा। त्यहाँ गएर हाकिममा टेबलमा बसेर हाकिम ऐसाराम गर्ने होइन, जनताको सुख दुःखमा यो नङ र मासुको जे सम्बन्ध छ त्यो सम्बन्ध राखेर जनता र जनप्रतिनिधि काम गर्नुपर्ने मैले देखिएको छु।
तर अहिले पहिलाको दाँजोमा पहिला 20% थियो भने अहिले 100मा 70%, 50%ले चाहिँ अलि बढी नै एकदमै विकास भएर।
ग्रोथ भएको छ विकासमा भनेपछि एकैछिनमा हेर्नुहोस् त, काम गर्न इच्छा शक्ति भयो भने त चिटिक्क हुने रहेछ नि त। यो फोहोर जसले घेरिएको यो अघिको रोड हेर्नुहोस् त, मान्छे हिँड्न पनि यहाँ मास्क लाएर ओहो नाक थुनेर हिँड्न पर्थ्यो, अहिले कति धेरै फोहोर निकालेको छ।
त्यही त नि, अब अहिले नयाँ नेतृत्व आउनुभएको छ, उहाँले दृढ सङ्कल्प लिनुभएको छ र हामीले इच्छा शक्ति जताएको। म अब समाजसेवी, म चाहिँ अभियन्ता होइन, म एउटा समन्वयकर्ता मात्रै हो।
पार्टीले छुट्याएको हो साँच्चीकै नेपाली जनताहरूलाई अहिले विभिन्न पार्टीहरूले गर्दाखेरि दाजुभाइ नबोल्ने यस्तो स्थिति पनि कतिपय ठाउँमा सुनिन्छ।
सिन्डिकेट, दलीय प्रभाव अनि ब्युरोक्रेट, त्यसले गर्दाखेरि हामी साथीभाइ मात्रै छिमेकी मात्रै के कुरा गर्नु, आफ्नै दाजुभाइ आफ्नै श्रीमान श्रीमती पनि छुट्याएको छ राजनीतिले। यस्तो त होइन नि, उनीहरूले त भूगोल छुट्याउने हो, उनीहरूले आफ्नो काम धन्दा छुट्याउने हो, उनीहरूले आफ्नो कर्तव्य छुट्याउने हो। तर अहिले चाहिँ के भन्छ, हाम्रो परिवार परिवार पनि छुट्याएको जस्तो एउटा हामीलाई आभास भएको छ। त्यस कारणले हामीले के भन्छ भने छुट्याएर होइन, जुटाएर अगाडि बढौँ। हामी एक हौँ, हामी नेपाली हौँ होइन। आज मैले यहाँ काम गरेँ भने भोलि यहाँबाट उत्प्रेरित होस्। अब तपाईँहरूले यत्रो सम्प्रेषण गरिदिनु भएको छ।
कस्तो हुँदैछ सरसफाइ कार्यक्रम? जसरी अहिले तपाईँहरूले यत्रो धेरै जमातहरू होइन जम्मा गर्नुभएको छ, साँच्चीकै सम्भावना अथवा चाह्यो भने त सक्ने रहेछ नि होइन?
अवश्य पनि सकिन्छ। अब आफू बस्ने समाज सरसफाइ बाहिर होइन कि आफूभित्रको समुदायकै मान्छेलाई इन्भल्भ गरेर हामी सरसफाइ गर्न सक्छौँ र सरसफाइ पनि हामीले बृहत रूपमा साँच्चीकै सरसफाइ गरेको जस्तो देखिने गरी गर्छौँ होइन। यो चाहिँ हाम्रो आफ्नो उत्तरदायित्व पनि हो आफ्नो समाजप्रति। हामी सबैले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो समाज आफैले बनाउने हो।
भनेपछि अब खालि मेयर बालेन शाह अथवा सडक विभागलाई मात्रै गुहार्नु परेन, अब जनताहरू पनि सचेत हुनुपर्ने अब बेला आएको हो ठ्याक्कै।
मेयर बालेन शाहलाई त मेरो हृदयदेखि नै सम्मान छ होइन। उहाँ एक युवाको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँले गरेर गराएर देखाएको कुराहरूलाई हामीले अवलम्बन गर्ने कुराहरू हो। सबै कुरा उहाँले सम्भव नहोला, तर गर्न खोजेको जुन उहाँको भिजन छ, उहाँले गर्न चाहेको कुराहरू छ, त्यसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा इन्भल्भ भएर आफ्नो ठाउँमा लागू गर्ने हो। नेताहरू भनेका त एउटा उदाहरणीय पात्र मात्र हो, समाजले हो यो कुरा, समाजले नै गर्ने हो यो कुरा। हामी सबैले यो कुरा राम्रो कुरालाई अवलम्बन गर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जति पनि अहिले तपाईँहरूको नेताहरूको नाम लिइराख्नु भएको छ, जनताहरू नै अहिले त्यही नेता नै हो, खासमा त जनता हो। भनेपछि जनताहरूले कतिपय ठाउँमा सहयोग नगर्दाखेरि यो विकासको काममा पछाडि परेको हो हाम्रो देश अथवा हाम्रो महानगर नै जनता।
हो, सही कुरा हो। अहिलेको अवस्थामा युवाहरू जति पनि हुनुहुन्छ, अहिले भोटर्सहरू हुनुहुन्छ, यो क्षेत्रका दाजुभाइ हुनुहुन्छ, उहाँहरू आफै सचेत हुनु पर्यो। नेता त हामीले चुनिएको पात्र मात्र हो, आखिर काम गर्ने यही समाजमा हो। कुनै पनि खालको चाहिँ जादुको छडीले केही कुरा हुनेवाला छैन। सबै सचेत जनताले नै देश विकास गर्ने हो जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
मेरो सुदन थापा।
आज निकै खुसीको क्षण छ होइन तपाईँहरूलाई, काम गर्दाखेरि मजा आउँछ
रमाइलो, समाजसेवा गर्दा, आफ्नो टोल सरसफाइ गर्दा नितान्त आफू सफा हुने, टोल सफा हुने, सफा हुने त एकदम सफा, राम्रो शब्दै राम्रो छ, सफा होइन, सफा सफा
होइन सफा। आज विद्यार्थीहरूदेखि लिएर तपाईँहरू सबै आफ्नो काम महत्त्वपूर्ण समय छोडेर यहाँ आउनु भएको छ, महानगरको टिम खटिरहेको छ, सम्भव रहेछ होइन गल्ली गल्लीमा पनि विकास हुनलाई?
एकदम, किन नहुने, एकदम सम्भव छ। पहिला आफ्नो मन स्वच्छ हुनुभयो, मन सफा भइसकेपछि हामीले भन्छौँ नि घर सफा गरौँ, मन सफा गरौँ, टोल सफा गरौँ, अनि त्यसपछि नगर देश सबै सफा हुन्छ। त्यो पहिला आफू सफा हुनु पऱ्यो। हामीले बाटोमा फाल्नु हुँदैन भने जनचेतना हुनु पऱ्यो। मैले केही खाइरहेको छु, बाटोमा केही फाल्नु भएन है, मैले थुक्दाखेरि पनि ध्यान दिनु पऱ्यो। त्यो पहिला आफू चाहिँ सफा भयो भने सबै सफा हुन्छ। त्यो यो अहिले हाम्रो के छ भने जनचेतनामूलक कार्यक्रम जुन छ, सकभर विद्यार्थी भाइ बहिनीसहित लिएर सरसफाइ भनेको यो हो। हामीले मनैदेखि खानेकुराहरू खाएको चिजहरू बाटोमा फाल्नु भएन, जथाभावी थुक्नु भएन र आफ्नो टोल आफै, मेरो घर अगाडि फोहोर छ भने मैले दुईवटा कुचो लाउँदा केही फरक पर्दैन। मेरो घर गेट अगाडि मैले सफा गरेँ भने अर्को गेट अगाडि अर्कोले सफा गर्छ। पहिला त्यो मनै सफा गरेर अगाडि बढौँ भने यो महाअभियानमा हाम्रो अभियन्ता देबेन्द्र श्रेष्ठ, तपाईँलाई यो हामीले चुनावी अभियान पनि देखिनुभयो, जनताले चाहिँ राम्रो पनि एउटा स्वतन्त्रलाई राम्रै मत दिएर उहाँलाई यहाँसम्म राम्रै मत दिएको होइन। त्यो हिसाबमा अहिले उहाँले हाम्रो यो निरन्तर जारी रहन्छ। हामी अभियानको एउटा टिम हौँ, हामी अभियन्ताको एउटा टिम हौँ। देबेन्द्र श्रेष्ठको नेतृत्वमा हामी यो टिम अगाडि बढिरहेको छ। यो निरन्तर अगाडि बढिरहन्छ। समाजमा भएका नराम्रा कामहरू र जनप्रतिनिधिहरूलाई झकझकाउने काम र उहाँ अहिले एउटा जनप्रतिनिधि पुग्नु भएको छ, उहाँलाई सहयोगसहित उहाँलाई यो काममा हामी झकझकाउने हाम्रो अभियान नै यही हो। अब
भनेपछि घर अगाडि फोहोर देख्यो भने होइन, धुलो देख्यो भने अब बालेन शाहको नेतृत्व आइदेला गर्देला भनेर कुर्नु परेन जनताले।
परेन, किनभने एउटा अभियान, उहाँले एउटा अभियान चलाउनु भयो। एउटा स्वतन्त्र व्यक्तिले के अभियान चलायो भने म स्वतन्त्र भएर मैले गर्न सक्छु है। स्वतन्त्र व्यक्तिलाई कुनै दलीय दबाब हुँदैन। दलीय दबाब नभएपछि मेरो मनले काम गर्न पाउँछु। उहाँलाई त्यही छ, कानुन सम्मत उहाँले काम गर्नुभएको छ। त्यही अभियान सबैले देख्दा, हजुरहरूको मिडिया मार्फत देख्दा, उहाँको काम सबैले देख्दाखेरि नै अब हामीले पनि उहाँ चाहिँदैन, उहाँको चाहिँ काम गराइदेखेर अब हामीले पनि त्यो काम गर्न सक्छौँ।
भनेपछि
हामी निरन्तर यो अभियानमा लाग्छौँ। हाम्रो अभियानको टोली छ, हाम्रो देबेन्द्र श्रेष्ठको नेतृत्वमा अभियान अगाडि बढ्छ र यो हाम्रो अभियान महाअभियान, पहिलो सरसफाइ अभियान, त्यसपछि भएका ढल बाटो बिजुली वडा, हाम्रो 16 वडालाई कसरी राम्रो बनाउन सकिन्छ त्यो अभियानमा हामी निरन्तर अगाडि बढ्छौँ।
हुन्छ।
म पुष्कर पौडी हो, नाइके हो, सरोवरको।
नाइके यहाँ गल्ली गल्लीमा पनि तपाईँहरू छाइराख्नु भएको छ।
हजुर, गली गली सबै ठाउँ भ्याइराखेको छ हामीले। सब ठाउँमा जहाँ अब काम राखिदिएको छ रुटको चाहिँ क्लियरै गरिराखेको छ। अहिलेसम्म काम सरसफाइ एकदमै राम्रो भएको छ। अहिले हाम्रो महानगरपालिकाको काम चाहिँ पहिलेभन्दा धेरै गुणा राम्रो हो, धेरै गुणा राम्रो छ हुन्छ
धेरै गुणा जनताले काठमाडौँ सफा बनाउनको लागि, महानगर सफा बनाउनको लागि तपाईँहरू दिनरात खट्न तयार पनि हुनुहुन्छ, गरी पनि राख्नु भएको छ।
दिन खटिराखेको छ 8 घन्टा। हजुर, खटिराखेको छ हामी सबैमा।
कस्तो लाग्छ यो होइन, यो सामाजिक काम गरिराख्दाखेरि तपाईँहरूको त ड्युटी नै यही छ। जसरी अहिले महानगरको चर्चा हुन्छ तपाईँहरूको कारणले गर्दाखेरि हुन्छ, तपाईँहरूको टिम लागिरहेछ, आज पनि गल्ली गल्लीमा पसिराख्नु भएको छ।
हजुर, एकदम अब राम्रै हो, कामको लागि दिएको होइन, बेरोजगारले रोजगार दिएको पनि राम्रै हो होइन, त्यो एकदमै राम्रो हो। त्यो सबैले त्यस्तै पाउँछ। सबैले अब हाम्रो बासिन्दाहरू, टोलको बासिन्दाले पनि बुझ्नु पर्यो। हामीले सफा गरेर गयो, उनीहरू फोहोर गर्ने, महानगरपालिकाले मात्रै गर्ने होइन, सबैले हेर्नुपर्छ, आफूले पनि राख्नु पर्यो। आज मैले यस्तो क्लियर गरेर माटो सुतै सबै सफा गरेर राखेको छ, उसले पनि ओहो यस्तो गर्नु हुँदैन भने ऊ पनि बुझ्नु पऱ्यो क्या बासिन्दाले पनि। ऊ चाहिँ फोहोर गरेर हिँड्ने, अब एकजनाले मात्रै गरेर त सफा हुँदैन कहिले पनि होइन। हो, सबैले गर्नुपर्छ, बासिन्दाले पनि बुझ्नुपर्छ। कोहीले टोइलेटै नदिने, आफ्नो आँगन सफा गर्न आए पनि कस्तो हो, त्यो चाहिँ एकदमै बुझिदिनु पर्यो के हाम्रो बासिन्दाले।
भनेपछि जनताहरू पनि सचेत हुनु पर्यो।
हजुर, जनताले सचेत हुनु पर्यो।
अहिले महानगरले काम गरिरहेको छ, सफा गरिरहेको छ, जनताले पनि साथ सहयोग दिनु पर्यो।
हजुर हजुर, गली गली सबै ठाउँमा काम गरे साथ आफैले बुझ्नुपर्छ त्यो चाहिँ, किनभने यस्तो महानगरपालिकाले यति ध्यान दिएर काम गरिरहेको छ, आफूले पनि बुझेर सबैले उ गरिदियो भने चाहिँ राम्रै हुन्छ। आज गरिदियो भोलि छोड्यो भने त त्यस्तै हुन्छ। आफूले पनि हेर्नु पर्यो। घाँस सास धेरै भएको ठाउँमा उहाँले बुझेर वातावरणमा खबर गरेर हामीले बोलायो भने हामी आएर सफा गरेर आएको छ।
हुन्छ, हस्, हजुरको टिमलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस् त ल, हस्।
बद्री पौडेल। यो टोलले आयोजना गरेको सरसफाइ कार्यक्रममा बच्चाहरू हामी स्वतःस्फूर्त रूपमा हामी त्यसमा समावेश भयौँ र हामीलाई टोल हाम्रो छरछिमेक सफा हुनुपर्छ, महानगर सफा हुनुपर्छ भन्ने अभियान हाम्रो पनि हो र हामीले त्यही किसिमको संस्कार शिक्षा हामीले बच्चालाई दिएका छौँ र हाम्रो टोलबाट त्यो कुरा सुन्न साथ हाम्रो बच्चाहरू हामी पनि संलग्न हुन्छौँ भनेर उहाँहरू स्वतःस्फूर्त जागरुक हुनुभयो। त्यस अर्थमा हामीले सहभागी गरायौँ।
तपाईँहरू जसरी लागिराख्नुहुन्छ समाजको लागि, आफ्नो घर परिवारलाई समय दिनुहुन्न, कतिको कम्प्लेन आउँछ, घरमा पनि समय दिनु पर्यो, किनभने तपाईँहरू जतिखेर पनि समाजको लागि आफ्नो काम भनेर हिँडिराख्दाखेरि घर परिवारमा समय दिन नसकेको कुराहरू धेरै सुन्छौँ क्या समाजसेवीहरूमा।
यो घर परिवारलाई 24 घन्टा दिनु पर्दैन। मलाई त घर परिवारले समाजसेवालाई नै तपाईँ चाहिँ अगाडि बढ्नुहोस्।
ए धकालिदिन्छन् ल जानु साथीहरू भनेर।
घरबाट बिहानै ल समाजसेवामा कसलाई दुःख पर्दा सुख पर्दा, यो सरसफाइ मात्रै होइन, हस्पिटलमा समस्या पर्दा, जुनै निकायमा सरकारी निकायमा समस्या पर्दा, पानी बत्ती ढल हरेक समस्यामा म छु। मैले भनिरहेको छु, मेरो कन्ट्याक्ट नम्बर नि भनिरहेको छु। म देबेन्द्र कुमार श्रेष्ठलाई हरेक समस्यामा आधिकारिक मेरो टेलिफोन नम्बर उहाँहरूलाई चाहिँ दिइसकेको छु र समस्या परेको ठाउँमा 24 घन्टा उपस्थित हुने मेरो बाचा पनि गरिसकेको छु। अस्ति त्यो मङ्सिर 16 को चुनावमा अभियानमा म खट्दाखेरि मैले गरेको कामहरू मैले घोषणापत्रमा लेखिसकेको छु र अहिले त्यो म निर्वाचित नहुँदा पनि त्यो मेरो घोषणापत्रको कार्यान्वयन गर्नलाई वडामा दबाब त्यहाँ चाहिँ उहाँहरूसँग समन्वय भइरहने।
तपाईँहरू यसरी दिनरात अहोरात्र खट्नुहुन्छ, सरसफाइमा बिहान बिहान आउनु भएको छ। कतिपयले यही कुरालाई पनि ओहो नाटक गरे है देबेन्द्र श्रेष्ठले, ओहो नाटक गरे है बालेन शाहले, स्टन्ट गरे भन्छ नि, कतिको चित्त दुख्छ यस्ता कुराहरूले समाजसेवा गरिराख्दाखेरि?
होइन त्यो चाहिँ होइन, त्यसलाई चित्त दुख्दैन। त्यो जति उहाँहरूले त्यो भन्नुहुन्छ नि त्यो हामीलाई काम गर्ने ऊर्जा आउँछ। त्यस कारणले गर्दा स्ट्यान्ड त्यहाँ देख्नु सक्नुहुन्छ नि, यहाँ तपाईँहरूको क्यामेराले माटो उठाएर देखाइदिनु पऱ्यो नि त। तपाईँहरूले आकाश मात्रै घर मात्रै देखाइदिएर त त्यो स्ट्यान्ड भनिहाल्छ नि। त्यस कारणले गर्दा माटो उठाएको उहाँहरूले जति स्ट्यान्ड भन्यो नि हामीलाई काम गर्ने त्यति ऊर्जा। हेर्नुहोस् त अभियन्ताहरू यहाँ सबै आउनु भएको छ नि त, टोलवासी भाइ बहिनीहरू उत्रेर हेर्नु त यहाँ 8-10 क्लासको विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूले सिक्नुहुन्छ। अब उहाँहरू यो देशले यो समाज बनाउनु यो युवाले हो। मैले अघि भने नि त, हामी जतिको युवाले अहिले नगरे कहिले गर्ने, हामी जस्तो युवाले नगरे कसले गर्ने त? तपाईँ हामीले नै गर्ने हो। त्यस कारणले गर्दाखेरि हरेक चिज हरेक समस्यामा तपाईँ हामी युवा जोड्यो भने, हाम्रो विद्यार्थी भाइ बहिनी हरेक ठाउँमा जोड्यो भने यो काम सहज तरिकाले हुन्छ र टोल विकास र स्वच्छ हराभरा हुन्छ।